नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय चर्चा छ त भट्ट परिवारको बारेमा। यतिखेर विराज भट्ट राम नाम सत्य चलचित्रको छायाङ्कनमा व्यस्त रहेका छन् र समीर भट्ट भने यतिखेर इन्डियामा छन्। समीर भट्ट यतिखेर इन्डियामा तालिम गरिरहेका छन्। बाह्र गाउँ 2मा अझ दमदार दिनको लागि समीर भट्ट यतिखेर अझ दमदार एक्सन सिकिरहेका छन्, डान्स सिकिरहेका छन्, अभिनय सिकिरहेका छन्। र यतिखेर समीर भट्ट मात्र नभएर विराज भट्टका कान्छा छोरा पनि यतिखेर इन्डियामा तालिम गरिरहेका छन्। यतिखेर यो न्युज बाहिरिसकेपछि यतिखेर यो कुराको चर्चा भइराख्दा धेरैले अनुमान लगाइरहेका छन्, कतै बाह्र गाउँ 2बाट विराज भट्टका कान्छा छोराले डेब्यू त गर्दै छैनन् भनेर यतिखेर चर्चा भइरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रमा यतिखेर भट्ट परिवारको चर्चै चर्चा भइरहेको छ। यतिखेर विराज भट्ट पनि फिल्ममा अभिनय गरिरहेका छन्, तहल्का मचाइरहेका छन् र समीर भट्टले पनि तहल्का मचाइरहेका छन् र बेला बेलामा विराज भट्टका कान्छा छोराको पनि एकदमै धेरै चर्चा भइरहेको छ। बेला बेलामा विराज भट्टका कान्छा छोराले बाह्र गाउँ 2बाट डेब्यू गर्दैछन् भनेर एकदमै धेरै चर्चा पनि भइरहेको छ। र यतिखेर समीर भट्ट के गर्दैछन् भनेर मिडियामा बेला बेलामा चर्चा हुने गर्दछ। यतिखेर समीर भट्ट बाह्र गाउँ 2को तयारीमा जुटिरहेका छन् र बाह्र गाउँ 2मा अझ बवाल दमदार एक्सन, अभिनय र डान्स देखाउनको लागि यतिखेर इन्डियामा तालिम गरिरहेका छन्। यतिखेर यो न्युज एकदमै चर्चामा पनि रहिरहेको छ। र यतिखेर विराज भट्टका कान्छा छोरा पनि इन्डियामा छन्, इन्डियामा तालिम गरिरहेका छन्, डान्स सिकिरहेका छन्, एक्टिङ सिकिरहेका छन्, एक्सन सिकिरहेका छन्। यतिखेर यो न्युज बाहिरिसकेपछि धेरैले अनुमान लगाइरहेका छन् विराज भट्टका कान्छा छोराले बाह्र गाउँ 2बाट डेब्यू गर्दैछन् भनेर एकदमै अनुमान लगाइरहेका छन्, एकदमै चर्चा भइरहेको छ। अब विराज भट्टका कान्छा छोराले बाह्र गाउँ 2बाट डेब्यू गर्लान् कि नगर्लान् त्यो भने भोलिको दिनमा थाहा हुन्छ। तर विराज भट्टका कान्छा छोराले पनि नेपाली चलचित्रमा तहल्का मचाउने भने पक्का छ र तहल्का मचाउनको लागि कान्छा छोराले पनि यतिखेर दमदार तालिम गरिरहेका छन्, दमदार एक्सन, एक्टिङ, डान्स सिकिरहेका छन्। विराज भट्टका कान्छा छोरा पनि नेपाली चलचित्र क्षेत्रमा आइसकेपछि भट्ट परिवारले नेपाली चलचित्र खप्पै खाने देखिरहेको छ। यतिखेर विराज भट्ट त्यसै गरी समीर भट्टले नेपाली चलचित्र क्षेत्र खप्पै खाइरहेका छन्। विराज भट्टले यतिखेर राम नाम सत्य चलचित्रमा अभिनय गरिरहेका छन् भने बाह्र गाउँ 2को लागि दमदार तरिकाले समीर भट्टले तयारी गरिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। विराज भट्टका कान्छा छोरालाई पनि हजुरहरू हेर्नको लागि कतिको एक्साइटेड हुन्छ। विराज भट्टका कान्छा छोराले पनि दमदार समीर भट्टको जस्तै एक्सन गरेको हेर्नको लागि कतिको धेरै कुरेर कतिको धेरै एक्साइटेड भएर बसिरहनु भएको छ, कमेन्ट गर्न भने नभुल्नुहोला। अबको 3-4 वर्ष अझ 5 वर्षपछि त भट्ट परिवारले नेपाली चलचित्र क्षेत्रै खप्पै खाने देखिरहेको छ, तिनजनै एक्सन हिरो भएर। ओके, मेरो च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला।